आईसीसी टी–20 विश्वकप छनौटमा नेपालको शानदार जीत। दर्शकबिनहरू नमस्कार। आईसीसी मेन्स टी–20 विश्वकप एसिया एन्ड इस्ट एसिया प्यासिफिक छनौटमा नेपालले विजयी सुरुवात गरेको छ। नेपालले बुधबार आफ्नो पहिलो खेलमा कुवेतमाथि 58 रनको जित निकालेको। नेपालले दिएको 142 रनको लक्ष्य पछ्याएको कुवेत 18.1 ओभरमा 83 रनमै अल आउट भएको थियो। कुवेतका लागि ओपनर क्लिन्टो अन्तोले सबैभन्दा बढी 26 रन बनाए भने एसिन पटेलले 19 रन जोड्न सके। मितले 11 रन जोड्दा अरू ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङमा नेपालका ललित राजवंशी, सन्दीप लामिछाने र रोहित कुमार पौडेलले समान 2-2 विकेट लिए। सोमपाल कामी, नन्दन यादव र कुशल भुर्तेलको नाममा समान 1-1 विकेट रह्यो। त्यसअघि ओमन क्रिकेट एकाडेमीमा टस जितेको कुवेतले फिल्डिङ रोजेपछि पहिलो बलिङ गरेको नेपालले 7 विकेटको क्षतिमा 141 रन बनायो। नेपालका लागि ओपनर कुशल भुर्तेलले अर्धशतक प्रहार गरे। अन्तिम ओभरको पाँचौं बलमा आउट भएका भुर्तेलले 56 बलमा 3 चौका र 3 छक्काको मद्दतमा 66 रन बनाए। त्यसअघि अर्का ओपनर आसिफ शेख भने 7 बल खेलेर 2 रन जोड्दा अकिफ फारुकको एलबिडब्लुको धरापमा परे। त्यसपछि कुशल मल्ल 4 रन र कप्तान रोहित कुमार पौडेल 16 रन जोडेर आउट भए। दुवैलाई नवीन राज राजेन्द्रनले बोल्ड गरेका थिए। सन्दीप जोरा 5 रनमा आउट भएपछि नेपालले 12 ओभर चल्दै गर्दा 4 विकेट गुमाउँदा 63 रन मात्र जोडेको थियो। दिपेन्द्र सिंह एरी 19 बलमा 20 रन बनाएर खेलिरहँदा रन आउट भए। सुस्त ब्याटिङ गरेको नेपालले 19औं ओभरमा नवीन राज विरुद्ध उत्कृष्ट ब्याटिङ गरेको थियो। उनी विरुद्ध कुशल भुर्तेलले 2 चौका र गुलसन झाले 3 छक्का प्रहार गरेपछि नेपालले यो ओभरमा 27 रन जोडेको थियो। गुलसन झा अन्तिम ओभरको दोस्रो बलमा आउट भए। गुलसनले 6 बलमा 3 छक्काको मद्दतमा 20 रन बनाए। बलिङमा कुवेतका नवीन राजले 2 विकेट लिन सफल भए। उनले 4 ओभरमा 40 रन दिए। पहिलो 3 ओभरमा 13 रन खर्चेका उनले आफ्नो स्पेलको अन्तिम ओभरमा 27 रन दिन बाध्य भएका थिए। अन्तिम ओभरमा कुवेतका अनुदीपले 2 विकेट लिए। यो छनौटबाट 3 टोलीले आगामी वर्षको फेब्रुअरी मार्च भारतमा हुने र श्रीलङ्कामा हुने आईसीसी टी–20 विश्वकप 2026मा स्थान पक्का गर्नेछन्। नेपाल समूह 2मा रहेको छ। नेपालको समूहमा कुवेत र जापान रहेका छन्। समूहको अन्तिम खेल भने नेपालले शुक्रबार जापानसँग खेल्नेछ। यो समूहको शीर्ष 2मा परे नेपाल सुपर 6मा पुग्नेछ। सुपर 6मा पुगेपछि नेपालका लागि विश्वकपमा छनौट हुने शीर्ष 3 भित्र पुग्नुपर्नेछ। एसिया छनौटको अरू समूहमा मलेसिया, कतार र युएई तथा ओमान, पिएनजी, सामोआ छन्। 3 समूहमा शीर्ष 2-2 टोली गरी सुपर 6मा पुग्ने कुल 6 टोलीले एक अर्का विरुद्ध खेल्नेछन्। यद्यपि आफ्नो समूहबाट आएको टोलीसँग भने सुपर 6मा प्रतिस्पर्धा हुने छैन। त्यसैले समूह चरणको जित पनि सुपर 6मा महत्त्वपूर्ण हुनेछ, किनकि सुपर 6मा पुग्ने आफ्नो समूहको टोली विरुद्धको अङ्क पनि सुपर 6मा गरिनेछ। शीर्ष 3 टोलीमा परेमा नेपाली टोली लगातार दोस्रो पटक र समग्रमा तेस्रो पटक आईसीसी टी–20 कपमा छनौट हुनेछ। भर्खरै युएईको शारजामा वेस्ट इन्डिज विरुद्धको टी–20 सिरिज 2-1ले जितेर इतिहास रचेको नेपाली टोली फेरि अर्को इतिहास बनाउने लक्ष्यमा रहेको छ। 17 टोलीले विश्वकप छनौटमा स्थान पक्का गरिसकेको अवस्थामा यो छनौटसँगै आगामी वर्ष टी–20 विश्वकप खेल्ने सबै टोलीको टुङ्गो लाग्नेछ। यस्तै समूह 1मा रहेका छन् युएई, मलेसिया र कतार। समूह 2मा रहेका छन् नेपाल, कुवेत र जापान र त्यसैगरी समूह 3मा रहेका छन् ओमान, पिएनजी र सामोआ रहेका छन्। यति वर्षमा हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा जोडिनुहोला, हामी निरन्तर अपडेटमा रहनेछौँ। जय नेपाल, जय नेपाली खेलकुद।